धान पसायो साथीहरू। तपाईहरुलाई देखाउँदै गरेको यो मैले असार 15 गते ठ्याक्कै रोपेको यो तरारा 2 पुरानो ए नयाँ, पुरानो चाहिँ यसको नाम गरिमा, गरिमाबाट सुरु भएर अहिले तरारा 2 मा आएको छ साथीहरू। यो ल यस्तो छ। बैंसमा सबै राम्रै हुने जे चिज पनि। ल साथीहरू, अब 2 दिन चाहिँ मजाले घाम लाग्दियो भने यो टाकटुक फुलिसक्छ। ल यस्तो छ साथीहरू खेतीपातीको अवस्था मेरो खेत। ल है त साथीहरू, यस्तै छ है।
चाहिँ अकबरे खोर्सानीको बोट छ है, पाक्छ अलिअलि। अरिङ्गाली भएकोहरू टिपेर लानु पर्यो। यो चाहिँ हाम्रो तल्लो खोला छेउको बारबारेको किम्बोहरू यत्रो यत्रो भइरहेको छ। लौकाको बोट थियो, एक दुईवटा फलो। यहाँ पनि छ है अकबरे खोर्सानी, तल एक बोट, यहाँ एक बोट। फलेर लट्टरामै भइरहेछ।
अलिअलि घिरौँला फल्दैछ, गाईले पगा लगाइदिएछ भदैले। यहीँ टोकेर खोर्सानी खाने चाहियो भने यहाँ सम्पर्क गर्नुहोला हामीसँग। टोकेर खानु चाहिँ पाइन्छ है हजुर, अलिअलि सम्पर्क राख्नुहोला। टोकी खाने अकबरेको।
ल साथीहरू, तरहरा दुई, तरहरा दुई गरिमा, पहिले चाहिँ गरिमा, पछि चाहिँ तरहरा दुई। पहिले गरिमा गरिमा भन्थे, मैले ल्याउने बेलामा गएको, अहिले चाहिँ तरहरा दुई भएको छ भन्थे। ल राम्रै हुँदो रहेछ, राम्रै हुँदो रहेछ। यतिको त मान्नुपर्छ, यतिको फल दियो भनेदेखि राम्रै हुन्छ साथीहरू। तरहरा दुई। अब पाकेपछि भात चाहिँ कस्तो हुन्छ जाँच्न बाँकी छ। तरहरा दुई झ्यार्ल्याम्मै पसायो, राम्रो छ। मेरो यस्तो यो नयाँ बिरौटे खेतमा पनि यतिको राम्रो छ। तरहरा दुई गरिमा बिहारमा रहेको यो चाहिँ। ल यस्तो छ है साथीहरू, गरिमा जातको धान। यता चाहिँ रन्जित हो, यसको बैंस आएको छैन, अलि पछाडि। शिवकुमारी राई र म धान हेर्न आएको, धान पसाएको देखेर हेर नि त्यहाँ नाक गौरेको मसक्क परेकी
नहाँस्नु त, नरमाउनु त, कति कति दुःख गरेर मैले माछा भात त कति पक्रिन्थ्यौ नि भन्दै उहाँ भन्नुहुन्थ्यो त। दुई हातले झार उखेल्दा त, झार नउखेल्दै भए त यतिको के हुन्थ्यो?
अलि हुँदैन थियो, झार नउखेलेको भए चाहिँ अलि हुँदैन थियो। ल साथीहरू यस्तै छ है हाम्रो धान खेत। अब सीमित खेतहरू मात्रै जोत्ने अर्को सालदेखि, तर यो यति त सबै नै जोत्नुपर्छ होला। यो पल्लो खाल्डो देखिएकोलाई चाहिँ यसलाई चाहिँ पोखरी बनाउने सुर छ साथीहरू। कहिलेकाहीँ औँसी पूर्णिमा चाहिँ माछा खानुहुन्छ।
कहाँ
अनि यो पल्लो पनि डाँडो छ, माटो छैन, क्याक्र्याक्क परेको। त्यसलाई यो धर्सा देखिएको नहर सिधा पारी काँससम्म एउटा गरा बनाउने, यता पश्चिमपट्टि पूर्वपट्टि चाहिँ यसलाई लमतन्न परेको एउटा पोखरी बनाउने। यति पोखरी बनाइयो भने हामीलाई कहिलेकाहीँ मनोरञ्जन गर्न भाइ बहिनी छोराछोरीहरू भेला भएको बेलामा खानलाई हुन्छ। अब मरिहत्ते गरेर धेरै गर्नु पो के छ र रहेछ। हिजो अस्तिको 23-24 को विध्वंस देखेर यस्तो लाग्यो साथीहरू। ल आँपको बोटहरू पनि कोही कोही हुर्किएको छ। अब यो हुर्किएकै भन्दा पनि हुन्छ, कोही कोही मसिनहरू लगाएको छु। अब यति गरेपछि अनि यसको वरिपरि चाहिँ बोट बिरुवाहरू लगाउनुपर्छ, किनभने पात पतिङ्गारहरू चाहिन्छ माटोलाई मलको लागि। हुर्क्यो एउटा आँपको बिरुवा, कोही त पाकिसक्यो त,
यो त यो होइन होला,
यो त्यही धान होइन।
होइन होला, तर एउटै जस्तो देखिन्छ।
ल यस्तो छ, एउटै जस्तो देखिन्छ। ल यस्तै छ है साथीहरू।
हेलो गुड मर्निङ है साथीहरू, नमस्कार। आज पनि यहाँ माछा पकाउँदैछु। माछा त छुटेको अस्तिको अलिकति राखेको थिएँ, त्यही सार्दैछु आज।
माछा अलिक कर लाग्यो हजुर साथीहरू। माछा यतिको साह्रै खराउनु पनि हुँदैन, त्यो ठिकैको बनाउनु पर्छ। अनि मेथी लगाएँ, प्याज र तेजपत्ता सँगै लगाइदिएँ। मसला तयार गरेको छु, तोरी, तोर अनि जिरा, धनियाँ, लसुन, खुर्सानी, टमाटर पिसेको मसला। अनि यो फत्काएपछि माछा झोल लाउने, माछा लाउने, स्वादिलो टेस्टिलो टेस्टी हुन्छ है हजुर। साथीहरू, खानेकुरा चाहिँ यसो गरेर बनाएर खानुपर्छ भनेर अन्त मसला लगाउने। मसला खस्किन्छ, मजाले पाक्छ। अनि झोल लाउने, माछा लाउने, बकबकी उमाल्ने। स्वाद अनुसारको नुन लाउने।
पाको झोल लगाइदिने। लगाइदिने, माछा पनि लगाइदिने, मजाले उम्लिन्छ, मिठो हुन्छ। यसमा धनियाँ पनि काटेर लाउनु भए झन् मिठो हुन्थ्यो नि। धनियाँ छैन, छरेको कति भर्खर उम्रिँदैछ, पहिले पहिले छरेको मरिगयो। है त साथी, 20 रुपियाँ किलो भनेको 50कै ल्याएछ। धनियाँ लगाएपछि खतरा हुन्छ झन्। माछा पाएको है हजुर। यहाँ चाहिँ अलिकति ढिँडो पकाउँछु, थोरै थोरै।
मकैको चामल फत्काएर है।
ओके छ त, हेर्नुहोस् है हजुर, माछा कडी, माछा झोल। थेप्लो भात पकाउँदैछु है साथीहरू। मकैको च्याख्ला फत्काएर कोदोको पिठो र गहुँको पिठो लगाइदिएको छु।
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो, नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ हाम्रो भात, ढिँडो, माछा अनि यो घिरौँला र आलुको तरकारी, टमाटरको चटनी धनियाँ लगाएर टमाटरको चटनी, चनाको दाल अनि यो चाहिँ सोयाबिन भुटेको, दुई खालको भइरहेछ। ल
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, यस्तै छ। आज घटस्थापना अब आजदेखि नौरथा सुरु भयो हैन त।
हजुर,
हामी सबैलाई विजयादशमीले, नवदुर्गा माताले, नवदुर्गा भवानीले हामी सबैको कल्याण गरून्, रक्षा गरून्, हामी सबैको जय होस्।
नौ दुर्गा माता
अनि सुम्निमा पारुहाङ भगवान पशुपतिनाथले हामी सबैको कल्याण गरून्, रक्षा गरून्। विपत्तिहरू हामी आफै निम्त्याउँछौँ, त्यसैले हामीलाई विपत्तिहरू पनि आइलागिरहन्छ। यहाँहरूलाई के कसो छ कुन्नी गाथमा सन्चो बिसन्चो, हामीलाई आराम कुशल छ, सन्चै छौँ। तपाईँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने कामना गर्दछौँ। अनि साथीहरू, म विगत केही लामो अगाडिको कुराहरू भन्छु। यो हाम्रो बेलटार बजारको सेरोफेरोको कुरा भन्छु। हाम्रो बेलटार बजारको सेरोफेरोमा जतिखेर बेलटार बजारमा गाडीहरू आउँदैन थियो, बसहरू, यातायातको साधन थिएन, हिँडेर फतेपुरसम्म जान पर्थ्यो, फतेपुरसम्म बस चढ्नलाई। अनि उताबाट सामान ल्याउन पनि फतेपुरसम्म आउँथ्यो। त्यस पछाडि यता घोडाले अनि गोरु गाडीले ल्याउने चलन थियो। त्यो बेलामा हाम्रो बेलटार बजारमा तपाईँको चाहिँ नि झन्डै झन्डै टाकटुक गरेर 150-200 घर थियो होला त्यो बेलामा। अनि बेलुका साँझ परेपछि धामी नबसेको दिन हुँदैन थियो। कहिले यो टोलमा, कहिले पल्लो टोलमा, कहिले उपल्लो टोलमा। अनि हामी छरछिमेकमा तल्लो घर माथिल्लो घर, विशेषतः छोरी मान्छेहरू झगडा नगरेको दिन हुँदैन थियो सानोतिनो कुराहरूमा। अनि हुँदै हुँदै नयाँ मान्छेहरूको आगमन हुँदै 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 बस्दै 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 गयो। अहिले चाहिँ नि तपाईँको चाहिँ नि 150-200 घरबाट चाहिँ अहिले चाहिँ 2500-3000 घर अहिले त्यति छ जस्तो मलाई लाग्छ मेरो अनुमानले। अहिले झगडा गरेको थाहा पाइँदैन, त्यति झगडा पनि हुँदैन, सबै आआफ्नो काममा व्यस्त हुन्छ।
त्यति मात्रै छ र
अनि त्यो धामी पनि बसेको थाहा पाइँदैन, अनि त्यो छोरी मान्छेहरूको महिलाहरूको झगडा सगडा पनि त्यति साह्रो थाहा हुँदैन, अलिअलि कहिलेकाहीँ फाटाफुट्टो हुन्छ।
व्यस्त भएपछि कता आउँछ?
भन्न खोजेको के हो भनेदेखि अहिले हाम्रो देश न माथि न तल, न माथि न तल, अनि 6-6 महिनामा सरकार परिवर्तन। हामी पहिले धामी बसाए जस्तै हाम्रो छोरी मान्छेहरू एक आपसमा तल्लो घर माथिल्लो घर झगडा गरे जस्तै केच्याङ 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 गरे जस्तै अहिले हाम्रो देशको अवस्था यस्तै छ। हामी तपाईँ जब अलि दह्रो समृद्धि र अलिक दह्रो खालको चाहिँ नि नेतृत्व, बलियो पकड भएको नेतृत्व त अहिले पनि दह्रै हुनुहुन्छ, तर पकड घरिघरि फितलो हुन्छ र खुस्काउने छिड्किने हान्ने चलन चाहिँ दह्रो छ। त्यो देशभित्रकै नेताहरूले हानेको देखिन्छ, देश बाहिरको विदेशी शक्तिहरूले पनि हानेको देखिन्छ। किनभने हामीसँग केही केही गुदीहरू छ, हामीसँग केही केही गुदीहरू, त्यस्तो गुदीहरू रहेछ त्यो हत्याउनको निम्ति। अनि कसले भनेको मान्छ त्यसलाई सरकारमा ल्याउनको निम्ति यस्तो खेलहरू भइरहेको बुझिन्छ साथीहरू। त्यो हामीले चाहेर हामीले परिवर्तन गर्छौँ भनेर पनि त्यो सम्भव छैन। किनभने हामी यसो कनिकुथी बिहान साँझ बिहान यस्तो ढिँडो रोटो खाने मान्छेले हामीसँग त्यत्रो अरबौँ खरबौँ डलर छैन, जुन पैसाले हाम्रो राज संस्था निमिट्यान नै पारिदियो। अहिलेसम्म हामीलाई थाहा पत्तो छैन, कसले गरेको के गरेको हामीलाई थाहा छैन। हाम्रै देशको मात्रै भएको भएदेखि हामीले थाहा पाइसक्थ्यौँ, तर हामीले थाहा नपाउने खालको छ। किनभने त्यत्रो चाहिँ नि हजारौँको सङ्ख्यामा चाहिँ नि त्यहाँ तैनात सेनाहरू थिए। आखिरी त्यसरी घेरेर राखेको राजा त निमिट्यान नै पारे भन्ने हाम्रा नेताको त झन् के छ र बरा। एउटा दुईवटा सेनाको प्रमुखहरूले चाहिँ अलिअलि लत छाडिदिएपछि हाम्रो देशको नेताहरूको यही हालत हुन्छ, हाम्रो यही हालत हुन्छ। मनभरि उकुस मुकुस छ साथीहरू, के गर्ने, हाम्रो हातमा छैन त्यो कुराहरू। हामी निरीह, तपाईँ हामी निरीह। सामाजिक सञ्जालमा जतिसुकै तितो पिरो गरे पनि हामी उही सामाजिक सञ्जालमा तितो पिरो गरेर चित्त बुझाउनु सिवाय हाम्रो केही छैन। हिजो अस्ति भड्किने खालको चाहिँ अन्तर्वार्ता दिने हाम्रा विज्ञहरू, नेताहरू, अनि त्यहीँ जागिर खाएर अवकाश प्राप्त हाम्रा चाहिँ ठुला ठुला चाहिँ न्यायाधीशहरू बोलेको हेर्नुहोस्, पुलिसका आइजीहरू बोलेको हेर्नुहोस्, एआइजीहरू बोलेको हेर्नुहोस्, सेनाहरू अवकाश प्राप्त सेनाहरू बोलेको हेर्नुहोस्। यस्तो छ दुर्दशा। भ्रष्टाचार नभएको होइन, भ्रष्टाचार भएकै हो, हामी पनि भन्छौँ भ्रष्टाचार काहीँ न काहीँ भएकै छ। अब हामीले ठ्याक्कै यसले भयो भनेर चाहिँ हामी भन्न सक्दैनौँ, किनभने हामीसँग त्यो तागत छैन। यस्तै पीडा छ है साथीहरू, र पनि बाँच्नु परेको छ। ए खानापिना हामी यसरी खाना लागिरहेका छौँ। ल आफ्ना मनका पीडाहरू राख्यौँ, खाना खाने आज्ञा अनुमति चाह्यौँ, किनभने भोलि पनि फेरि यस्ता कुराहरू राख्नु छ अनि बाँच्नुपर्छ, बाँच्नुपर्छ। बाँच्नको निम्ति चाहिँ नि यो खानै पर्यो। ल है त मित्रहरू, खाइयो, सुरु गरियो।
जिरे खोर्सानी चनाको दालमा
माछाको झोल र ढिँडो
दार्मे ढिँडो मकै ख्यापले के ढिँडो हो के मस्किन। जिरे खोर्सानी चनाको दाल हेर्नुहोस्, खायौँ है।
खाइउँला।
भतिजा।
काका, भर्खर त खाना खाएको, के गर्नु हौ आउनु?
अनि
भोलि बिहानदेखि गरौँ न, हुन्न?
हैट, काम थालेपछि थाल्यो थाले हुन्छ।
कहाँ हो तपाईँ?
म भात खाँदैछु।
ए ल ल।
त्यहाँ फ्रिजमा दहीको बट्टा ल्याउ ल्याउ निर्मला। हजुर। अलिकति छैन। बसिदिइहाल्यो। यो अचार लैजा। पानी। गणेश दाल खान्छस्?
साथीहरू, धेरैजनाले धेरै खाले प्रश्नहरू र धेरै खाले कमेन्टहरू गर्नुभएको छ। तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। थुलुङ्गैहरूले सोह्र श्राद्ध गर्छ भनेर भन्नुभएको थियो। मेरो हजुरबाउ चाहिँ म नजन्मिकन साधु हुनुभएको थिएछ 14-15 सालतिर।
साधु जोगी, जोग धारण गर्नुभएको।
14-15 सालमा त होइन होला, पहिले नै हुनुहुन्छ होला।
अनि त्यस पछाडि यो क्रम चल्दै आयो। अहिले बाउले पनि माछा मासु खानुहुन्न, त्यही रीतिथिति गर्नुहुन्छ। अनि अब कसले के बुझायो, बाउले जनाइ लाउनुहुन्छ। बाउले चुडामणि राई थुलुङले, चुडामणि थुलुङ राईले,
काशी गएर पो लाउनु भएको त होइन,
मलाई थाहा छैन कहाँ गएर लाउनु भयो, कसले लगाउनु पर्छ भन्यो, कति डोराको लाउनुहुन्छ त्यो म सोध्दिनँ र म खोज्दिनँ, किनभने म पनि कटमेरो कटमेरो खालको मान्छे,
किराँती।
किराँती सोझो भाषामा भन्दाखेरि। तर म बाबुआमाको चित्त दुखाउन चाहन्न। भइगयो। अब बाजेले बाउले गर्दा हुन्छ भने फेरि मैले नगर्दा के हुन्छ? म त्यो खालको मान्छे। त्यसैले बाउआमाले गर्नुभएको ठाउँमा हामी सहभागी भएको भनेर मैले भनेको छु। तपाईँले के बुझ्नुभयो, सोध्नुभयो, ठिकै छ, केही छैन, तर बाउआमाले गर्दै हुनुहुन्छ। आजदेखि नवरात्रि पूजा गर्नुहुन्छ, नवरात्रि पूजा गर्नुहुन्छ र दशमीको दिन कि नवमीको दिन, नवमीको दिन विसर्जन गर्नुहुन्छ, नवरात्र विसर्जन गर्नुहुन्छ र हामी टिका लगाउँछौँ, त्यहाँ बाबुले टिका लगाइदिनुहुन्छ।
नवमीको दिन नवरात्रि
अनि दशमीको दिन चाहिँ मेरो पालो, मभन्दा साइनोले तलका जुनियरहरूलाई भाइ बहिनी, बहिनी जुवाइँ, भान्जा भान्जी, भतिजा भतिजी सबलाई रातो टिका अनि पहेँलो जमरा कानमा अनि आशीर्वाद अनि भेटघाट, मुख्य भेटघाट आशीर्वाद।
बाहुन
यहाँभन्दा उपरान्त अरू केही छैन यसको उद्देश्य मेरो बुझाइमा। भेटघाट सबैभन्दा ठुलो कुरो। हामी 60 सालभन्दा उता अगाडि धुमधामसँगले दसैँ मनाइन्थ्यो,
60 सालमा
बडो असल लाग्थ्यो, भेटघाट हुन्थ्यो, चेलीबेटीहरू डङ्गुर आउनुहुन्थ्यो, ज्वाइँ चेलाहरू, हामी पनि गइन्थ्यो,
47 47 भन्दा अगाडि।
मावल माइती ससुराली सबैतिर गइन्थ्यो। अहिले हाम्रो राईहरूको चाहिँ साकेलाको जो जो साकेला यायोखामा जो जो समावेश हुनुभएको छ उहाँहरूले अहिले भर्खरदेखि टिका लाउन छोड्दै आउनुभएको छ। अब यो ऊ म नाम भन्दिनँ, तर मैले देखेको मैले बुझेको यस्तो छ। हामीले धेरै अगाडिदेखि छोड्यौँ। किन छोड्यौँ भन्दाखेरि आर्थिक अवस्था कमजोर रहेको हुनाले हामीसँग श्रम गरेर कमाउने कामहरू पनि थिएन, काम गरेर कमाउने ठाउँ पनि थिएन। तपाईँहरूले अहिले मलाई जसरी देख्दै हुनुहुन्छ, जसरी बुझ्दै हुनुहुन्छ, पछिल्लो ताका म त धेरै धेरै सङ्घर्ष गरेर आएको मान्छे। हुन त हामी सबै सङ्घर्ष गरेरै आएको हौँ। त्यसमध्येमा पनि मैले 12 रुपियाँमा सुरुवात लेबरको काम गरेको छु। 12 रुपियाँ दिनभरिमा।
अहिले म यो अवस्थामा छु।
त्यही पनि कहाँ प्रशस्ति पाइन्थ्यो र नि,
त्यही पनि प्रशस्त काम गर्न पाइँदैन थियो
पाइँदैन थियो नि। त्यही 12 रुपियाँ पनि अब त्यतिखेर त
है साथीहरू। यो ठुलो थाल अनि यो ठुलो रास त्यसै भएको होइन। र म तपाईहरुलाई किन च्यालेन्ज गर्छु भन्दाखेरि म पनि सङ्घर्ष गरेर आएको मान्छे हो, म पनि सङ्घर्ष गरेर आएको मान्छे हो। त्यसैले म तपाईहरुलाई घरिघरि यही सामाजिक सञ्जाल माध्यमबाट मलाई पनि त्यस्तै खालको कमेन्टहरू आउँछ, सुझावहरू आउँछ। त्यसैले म पनि तपाईहरुलाई कमेन्ट मार्फतै दनक दिन छोड्दिनँ। र म त्यो बेलादेखिको झोले हो, हिजो आज हिजो अस्तिदेखिको चाहिँ नि झोले होइन। म धेरै जतिखेर झोला चाहिँ के भन्थ्यो, सिद्रा जस्तो चेप्टो झोलादेखिको झोला बोक्न थालेको, अहिले जतिको पुटुक्क परेको झोला होइन साथीहरू। त्यसैले अहिले तपाईहरुले झोले भन्ने अवसर पाउनु भएको छ, बुझ्नुभयो? र तपाईहरुले फल्नाको झोले भन्नुहुन्छ, के गर्नु त? तपाईले बोकेको झोला मैले बोक्न सकिनँ, मन परेन, मैले बोकेको झोला तपाईलाई मन परेन, कुरा यति हो। कुरा बौजी बोक्सी होला नि, झोला त्यति मात्रै फरक हो। ल यस्तै छ, गन्थन मन्थन गर्दै जाउँला बाचुन्जेलसम्म झोला बोक्न छोडिँदैन, किनभने अब धेरै समय छैन बाँच्नलाई, धेरै समय त गुजारिसकियो साथीहरू। त्यसैले अब जति धम्क्याए पनि हुन्छ, जति जे जे भने पनि हुन्छ, आखिरी सामाजिक सञ्जालमा न हो। यही सामाजिक सञ्जालमा हिजो अस्ति खोइ ककललाई ककललाई प्रधानमन्त्री बनाउने, ककललाई के बनाउने, ककललाई के बनाउने भन्दै हुनुहुन्थ्यो। ती साथीहरू कता जानुभयो? तीमध्येमा एक दुईजना त परे, एक दुईजना चाहिँ परे।
उहाँहरूलाई नै बनाउनु पर्थ्यो।
अब उहाँहरू छुट्नु भएको छ, उहाँहरूलाई पनि बनाउनु यही बेला हो। दहमा विष लाएर एकदम धमिलो भएको छ, माछा यता र उति भाटाक र भुटुक गरेर उफ्रिरहेको छ, पक्रिनु होला झ्याप कि झ्याप।